फलामे पुल बन्दैछ। यो फलामे पुलमा आज बिहानदेखि यसरी श्रमदान चलिरहेको छ। यो क्रममा हुनुहुन्छ हाम्रो स्थानीयवासीहरू, धरान 4कै बासिन्दाहरू हुनुहुन्छ यतातिर।
यहीँ श्रम गरिरहेको थियौँ
ए हुनुहुन्थ्यो है? ए बेलुका है, एकछिन।
अनि टेम्पू बोलाउनु लाएर चाहिँ अनि एउटा टेम्पू आयो, अनि मान्छे पुऱ्याउन आइरहेको रहेछन्, अनि उहाँलाई चाहिँ लिएर जानुभएको।
हजुर हजुर, मेडिकल लानुभयो, छक्क पर्नुभयो एकछिन
अब छक्क त कि अब यस्तो लाग्यो, अब घामको प्रेसरले अब बिहानदेखि बेलुकासम्म खटिराख्दा अब कोही कसैलाई त्यस्तो गाह्रो त हुन्छ है।
अनि हामी चाहिँ खुब खुसी भएको छौँ।
है
अब दलालले के भन्ने हो, कसो भन्ने हो, अब सहयोग गरेको छ कि छैन, अब त्यो त आफू आफूमा छ। अनि हामी चाहिँ एकदम खुसी छौँ।
है।
जस्तो यो बगायो एउटा निदान भयो, मेरै फुपूको छोरी अहिले पर हुनुहुन्छ उसको बुवा चाहिँ, अनि एउटा छोरी नानी बगाएर निदान भएर खोलामा भेटेको थियो।
यो खोलाले बगाए पनि होइन बच्चा?
अनि
अब उहाँको अब त्यही त होला नि, अब बिहानदेखि खटाइ छ, यस्तै खटाइ छ, धेरै दिन खटिसक्नु पनि भएको छ, अब लगातारै हुनुहुन्छ यहाँ अब आएपछि होइन, यो कुनै दिन छुटाउनै भएको छैन होइन।
हजुर
अब खटाइ पनि धेरै, त्यही पनि अब घाम पनि छन् होइन, अब प्रेसर पनि छ, अब सकिएला कि नसकिएला भन्ने पनि एउटा तराई हुन्छ होइन।
हजुर, छक्क पर्नुभयो तपाईँ है।
अनि त्यहाँबाट म त यहीँ थिएँ, अब त्यहाँ पुग्नुकै ढल्नुपर्छ। अनि
आर्थिक दाताहरूले दिनुभएको छ होइन, हामीले सन्तुष्ट मान्नुपर्छ। जे जति छ भइराखेको छ है। हामीले भनेको अब आफ्नै बलबुतामा गर्नुपर्ने रहेछ भन्ने एउटा ठुलो ज्ञान चाहिँ भइराखेको छ।
यो
हुन्छ, धन्यवाद।
पर्ची पनि छ हाम्रो, कसले कति सहयोग गर्नुभएको छ भन्ने।
ल, यो एक थुकी सुकी हामीले 10 रुपियाँ आह्वान गरेका छौँ। अब तपाईँहरूले चाहिँ 18,105 रुपियाँ ल्याइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि बिहानी यो ठाउँमा ल्याइपुर्याएको छु, जुन चाहिँ तपाईँलाई थाहा छ, श्रमदान र दाताहरूको सहयोगबाट स्थानीय सरकार र सरकारको एक रुपियाँ पैसा पनि लगानी बेगर आज यसरी फलामे पुल बन्दैछ। यो फलामे पुलमा आज बिहानदेखि यसरी श्रमदान चलिरहेको छ। यो क्रममा हुनुहुन्छ हाम्रो स्थानीयवासीहरू, धरान 4कै बासिन्दाहरू हुनुहुन्छ यतातिर। यो नारे, यो मासतिरको चाहिँ खाका डाँडा होइन, अनि लगायतको हुन्छ। आज हाम्रो कुलदीप दाई दार्चुलाबाट अलिकति साँचेर, बल साँचेर आउनु भएको छ। निकै ठुल्ठुलै बोक्दै हुनुहुन्छ, हेरौँ है।
के भयो?
ल, आज यहाँनिर हुनुहुन्छ र धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई यहाँ काम गर्दा गर्दै पुक्लुक्कै ढले है।
आहा,
यो पनि तपाईँलाई भन्छु, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। ल, ढुङ्गा दह्रो दह्रो बोक्नुपर्छ होइन त।
दर दर ढुङ्गा बोक्दा बोक्दै
ल, हाम्रो कोषाध्यक्षज्यू हिजो आउनु भएन, ए बिरामी हुनुभयो, तपाईँ पनि ढल्नुभयो कि भन्ने आशंका थियो है।
अर्कै चाहिँ खस्नुभयो।
त्यो पनि सुन्यौँ सुन्न चाहिँ, तर बा ढल्नुभयो कि भनेर नि कन्टिन्यू श्रमदान छ,
होइन, हामी त अहिलेसम्म जाली लाउँदा लाउँदा त ढुङ्गा बोक्दा चाहिँ ढलिएको छैन।
ढलिँदैन पनि।
ढलिँदैन पनि।
तपाईँको अध्यक्ष कमजोर रहेछन्, पुक्कै ढले।
अब उहाँलाई चाहिँ के भयो भने चारैतिरदेखि प्रेसर भयो, अनि अब खोइ अब त्यस्तै त्यस्तै भयो, अब ग्यास्ट्रिक सबै प्रेसर लो हाई भयो होला, त्यही कारणले अब त्यसो भनिहाल्नु चाहिँ हुँदैन, पुग्लुकै ढलिहालेछ भन्नु हुँदैन।
हजुर, थाहा पाउनुभयो हिजो ढल्यो भनेर चाहिँ?
हामी यहीँ श्रम गरिरहेको थियौँ
ए हुनुहुन्थ्यो है? ए बेलुका है, एकछिन।
अनि टेम्पू बोलाउनु लाएर चाहिँ अनि एउटा टेम्पू आयो, अनि मान्छे पुऱ्याउन आइरहेको रहेछन्, अनि उहाँलाई चाहिँ लिएर जानुभएको।
हजुर हजुर, मेडिकल लानुभयो, छक्क पर्नुभयो एकछिन
अब छक्क त कि अब यस्तो लाग्यो, अब घामको प्रेसरले अब बिहानदेखि बेलुकासम्म खटिराख्दा अब कोही कसैलाई त्यस्तो गाह्रो त हुन्छ है।
हजुर
हुँदैन भन्न सकिँदैन, भोलिको दिनमा हामी पनि लडिन्छ भनेर चाहिँ भन्न सकिँदैन। अब धेरै घामको प्रेसरले धेरै उसले अब प्रेसर हाई लो हुने पनि हुनसक्छ, कमजोरी।
हजुर हजुर। भनेपछि अध्यक्षज्यू ढलेर पनि आज आउनु भएको छ है,
हजुर, तर प्रेसर त मेरो नि लो नै छ, 80/50 छ
नियमित श्रमदान गरिरहनु भएको छ।
नियमित। अस्ति एक दिन त्यो पानी परेको बेला त्यो आइतबार यहाँ तल गेटुङ लगायौँ नि, हो त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ म आइनँ, किनभने मेरो सानो नानी छ।
हजुर हजुर,
त्यही चाहिँ भोलिपल्टदेखि चाहिँ कन्टिन्यू हामी दुईजना बुढाबुढी, मेरो नानी, अरू सबै हामी नहारेको चाहिँ कन्टिन्यू भइरहेछ।
छोडिएको छैन।
जोडी जोडी त धेरै छौँ, एक जोडी छ
खाका डाँडा
हजुर हजुर,
हामी, यो एक जोडी यो
खै जोडी जोडी खै तपाईँको कोषाध्यक्षको जोडी पो हुनुहुँदो रहेछ।
उहाँको जोडी उहाँ हो। हजुर
ओहो ल,
फेरि मोटो मोटै बस्यो है।
उहाँ चाहिँ अस्ति एक दिन देखेको थिएँ, आज देखेँ फेरि।
होइन, उहाँ पनि
उहाँ होइन
घरि कता घरि
ल,
छुटपुट हुँदै हुनुहुन्छ उहाँहरू।
यसरी तपाईँहरू आफै लागेर तपाईँहरूको पुल बनाउँदै हुनुहुन्छ होइन?
आफै
न नगरले हेऱ्यो होइन, के भन्नुहुन्छ?
न वडाले हेऱ्यो, नगरको मान्छे त एकचोटि आएको पनि छैन।
हजुर, वडाको
वडाको त अध्यक्ष आउनु भएको छ,
अध्यक्ष त हिजो बेलुका नै आउनुभएको थियो है।
हजुर आउँदै हुनुहुन्छ।
होइन, यसो आएर नगरकोले आएर जेसिबी नै 2-3 दिन चलाइदियो नि यसो अथवा हुन्छ नि, तर छैन।
हजुर,
होइन, आएर हेरिदियो भने हुन्थ्यो नि, हेरिदिने पनि छैन, केही छैन। कि पछि भोट माग्ने बेला मात्र म तपाईँहरूको पुल बनाइदिन्छु, यस्तो गरिदिन्छु, आउने भन्ने चाहिँ हुने होला।
अब त्यसो भन्नुभयो भने के गर्नुहुन्छ?
त्यसो भन्नुभयो भने अब हुन्छ हस् ल ल भन्ने, अनि अब भोट चाहिँ अर्कैतिर दिने नि।
अगाडि बढ्ने।
अब चाहिँ त्यस्तो हुँदैन।
अनि यतातिर त धेरै काम गर्नु भएको छ अरे उहाँले त, त्यसो भन्दै हुनुहुन्थ्यो अस्ति तपाईँहरूको गाउँतिर।
पहिला त गर्नुभएको थियो,
पहिला गर्नुभएको थियो, अब अहिले चाहिँ किनभने अब यत्रो
के गर्नुभयो त्यतिखेर चाहिँ दिदी?
सुरुमा रोड चाहिँ सुरुमा ट्र्याक चाहिँ खनिदिनु भएको थियो, उहीँ हुनुहुन्थ्यो।
हजुर, ए कार्यवाहकले नै?
हजुर
ए, तर यो पटक चाहिँ आउनु भएन।
हजुर
यो पटक त आउनु भएन।
यहाँ माथि अस्ति अनुगमनमा आउनु भएको थियो अरे नि होइन?
हजुर।
यहाँ माथि अनुगमनमा आउनु भएको थियो अरू?
तर के भन्छ, त्यत्रो हाइकिङको बाटो खन्यो होइन, तर एक त्यता चाहिँ आइराख्नु भयो, तर यहाँ पुलको यो यस्तो अब पुल बन्दैछ, यस्तो श्रम गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्दा एकचोटि पनि उहाँ आउनु भएन कि।
हजुर
कि हामीलाई धरान चारकोलाई चाहिँ कि हेला गरेको हो कि नारे यो सागर दादालाई कि हेला गरेको हो कि मन नपराएको हो कि यताको सङ्ख्या थोरै भएर हो कि उहाँले
है, हो, नत्र त आउनु पर्ने हो।
आउनु पर्ने। तर एकचोटि
नआए पनि त कमसेकम जेसिबी दिएको भए हुन्थ्यो, यत्रो भाडामा खोता नभेटेर होइन।
केही दिएन।
जसो तसो दाताहरूको साथ सहयोगमा तपाईँहरूको श्रमदानमा पुल बन्दैछ होइन?
हजुर, बरु होइन, अरू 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 ठाउँदेखि धेरै मान्छेहरू आइरहेछ, तर गाउँकै मान्छे पनि कति श्रम आउनु भएको छैन।
कति
त्यसमा चाहिँ धेरै दुखी लाग्छ कि अब, किनभने हामी पनि हाम्रो काम छोडी छोडी आउँछौँ, तर कतिपय
ए तपाईँकै गाउँको पनि आउनु भएको छैन?
हामीहरू नहारेको त प्रायः सबै छौँ
हाम्रो गाउँको त हामी चाहिँ नहारेको चाहिँ कन्टिन्यू आइरहेछौँ, कन्टिन्यू नै भइरहेछ।
हजुर
अरू अब एक लिटरको आएको छैन, नैनेको बहिनीहरू हिजो अस्ति आउनुभयो, त्यहाँदेखि
हजुर,
यतै जग्गा हुने पनि आउनुभएको छैन, नजिक
चाहिँ
ए
नजिक जग्गा हुने चाहिँ छैन।
नजिक नजिक अब दानाबारीको जग्गा हुनेहरू यहाँ नजिक नजिक छ, हाम्रो त माथि हो नि त। अब हामी त त्यस्तै सोच्ने हो भने त, जग्गाकै लागि सोच्ने हो भने त होइन, हामी त हाम्रो बालबच्चाको लागि सोचेर हामी यति धेरै दुःख गरिरहेको छौँ नि त।
हजुर हजुर, बरु कहाँ कहाँको मान्छेहरू आउनुहुन्छ है?
तर कहाँ अब 17 15 भयो, त्यसपछि 18 20 भयो, सबै प्रायः श्रमदान उहाँहरूले श्रम गरिराख्नेहरू चाहिँ सधैँ दिनकै प्रायः जसो उहाँहरूले आउनुहुन्छ।
तर
दिउँसो एकछिन आइदियो भने धेरै खुसी लाग्छ, किनभने धेरै हुन्छ।
तर तर अब
तर गाउँकै स्थानीयहरू पनि आएको छैन कि।
है के खबर नपुगेको हो कि बा?
हजुर, अब यत्रो मिडिया फेसबुक अहिले नहेर्ने भन्ने कुनै कोही छैन, सबैले हेर्छ।
संसारबाट दाताले पैसा पठाइरहेछ होइन त?
त्यत्रो त्यत्रो बाहिर बस्ने मान्छेहरूले अब उहाँ यो त के हो न के हो, यो किन पठाइदिने भन्ने हुन्छ। अब यत्रो मान्छेले, संसार मान्छेले देश विदेश रहनु छरिनु भएको दाजुबहिनी दिदीभाइहरूले सबैले पैसा पठाइदिनु भएको छ, तर उहाँहरूले आएर श्रम पनि पैसै दिनु भन्ने छैन, श्रम पनि गर्नु सक्नु भएन के।
हजुर है।
हजुर, मेरो नाम सरस्वती राई नारे।
तपाईँको नाम भनिदिनुहोस् न। सरस्वती राई नारे, धरान 4 नारे।
हजुर हजुर, हामी बेसी भनेको नारेदेखि आइरहेको छौँ, नारे हाम्रो सबै एकै ठाउँ तलमाथि घर हो नारे।
तपाईँ पनि नारे नै हो? ओहो हजुर,
नहारेको त प्रत्येक घर जस्तै हामी
म त हिजो तपाईँलाई नदेख्दा त मलाई के लाग्यो भने पक्कै पनि खटाइ दर थियो तपाईँहरूको होइन, हाम्रो अध्यक्ष जस्तो भयो कि भनेर बिहान कुरा पनि गऱ्यौँ हामीले हिजो,
मलामी।
फेरि अब यता मलामी पनि नगई नहुने।
थाहा पायौँ त्यो पनि है। ल, यसरी हाम्रो दिदीबहिनीहरू स्थानीयवासीहरू काम गरिरहनु भएको छ, जोडी जोडी आउनु भएको छ भनेर उहाँले भन्नुभएको छ होइन। तर स्थानीय सरकारले भने पटक्कै वास्ता गरेन र त्योसँगै अब अरू के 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 नमिलेको जस्तो त छ, तर पनि यो बिस्तारो काम सम्पन्न हुँदै गइरहेको छ।
ए
हाम्रो धरान 4 का निवर्तमान अध्यक्षज्यू चाहिँ हिजो बेलुका काम गर्दा गर्दै उहाँ यहाँ ढल्नुभयो। यहीबाट सुरु गरेँ आजको कुराकानी। र विशेष गरेर चाहिँ धरान 4को यो धरानको एउटा दार्चुला भन्नुपर्छ। उहाँहरूले त्यसो भन्नुभएको छ। किन भन्नुभएको छ भन्दाखेरि यो दार्चुलाभन्दा कम पीडा छैन यहाँका नानीहरूको अवस्था। जस्तै योभन्दा अगाडि सानो सानो नानीहरूसँग मैले कुराकानी गरेको थिएँ। तपाईँले त्यो नानीहरूको कुराकानी सुनेर हेरेर फेरि हजुर है।
खोलामा बगेर नि त निदान भयो नि हाम्रो तपाईँको।
ल, यहाँ यता हाम्रो हुँदै हुनुहुन्छ, हाम्रो दाजु आउनु भएको छ।
पोहोर परार माइली दिदीलाई बगायो अनि
आज दाजुसँग कुरा गरेँ। दाजु नमस्कार,
हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो लालबहादुर कुलुङ हो, हाम्रो धनबहादुरको चाहिँ नि नजिक।
लाल हजुर, कहाँनिर घर छ दाजु तपाईँको?
मेरो एक लेटार। हजुर सर, हजुर
एक लेटर। श्रमदानमा आउनु भएको छ। यो पुल नहुँदाको समस्या पीडा भनिदिनुहोस् त।
हजुर। धेरै दुःख नि, कतिको हामी घुम्नुपर्छ तल के अरे झोलङ्गे पुलदेखि कतिपय नानीहरू यहाँ अहिले हाम्रो भान्जीहरूले भन्नु नानीहरू बुढाबुढी भएर स्कुल लाँदा कति गाह्रो हुन्थ्यो, खोला यता र उता कुद्थ्यो, अनि हामीलाई समस्या हुन्थ्यो सर।
है
अनि अहिले चाहिँ अब यसरी हाम्रो धनबहादुर सरले भन्दा चाहिँ अनि हामी चाहिँ खुब खुसी भएको छ।
है
अब दलहरूले के भन्ने हो, कसो भन्ने हो, अब सहयोग गरेको छ कि छैन, अब त्यो त आफू आफूमा छ। अनि हामी चाहिँ एकदम खुसी छौँ।
है, यो खोलाले बगायो पनि होइन बच्चा?
जस्तो यो बगाए एउटा निदान भयो, मेरै फुपूको छोरी अहिले पर हुनुहुन्छ उसको बुवा चाहिँ, अनि एउटा छोरी नानी बगाएर निदानबाट खोलामा भेटेको थियो। अनि त्यस्तो भयो। अनि कति हामी त मनु चाहिँ मरेन, अब बगायो भारी सामानहरू, ए सिमसाक लाँदै थियौँ, त्यहाँ बगाएर एक दिन त छोडिदिउँ, छोडिदिउँ।
तपाईँलाई पनि बगायो? छोडिदियो है
अनि यहाँ धेरै दुःख पीडा छ सर।
है
अनि अहिले चाहिँ हाम्रो यहाँ हाम्रो मेयरहरू को कसले गरेर यो खोलालाई चाहिँ तुवालोले ढाकेको थियो, अहिले चाहिँ हटाएर यस्तो खुसी भएको छौँ हामी चाहिँ।
है,
धेरै पिर भएकोले यो ठाउँलाई चाहिँ अझै नयाँ वर्षमा नयाँ भयो कि भन्ने सर हामी चाहिँ खुसी छौँ लागिरहेको छ।
लागिरहेछ। यसको श्रेय कसलाई जान्छ?
अब नेपाललाई, अब दललाई, अब पार्टीलाई
यिनीहरूले गरेनन्।
खै गरेको त अब कि जन्मेकै छैन कि सर।
अनि अहिले यत्रो तपाईँ हजुर
हामी चाहिँ जनतै होइन कि बा, नागरिकतै होइन कि। अनि योभन्दा दुर्गम क्षेत्रमा धेरै विकासहरू भइरहेको देखिन्छ हामी मिडियामा, तपाईँहरू नै हुन्छ सर।
हजुर
अनि देखिरहेको छौँ, हेरेको पनि छौँ। तर यो हाम्रो धरान भन्दाखेरि चार भन्दाखेरि शर्म लाग्छ क्या, कोही मान्छे आउँदाखेरि विकासै छैन, यहाँ मान्छे छैन कि यहाँ नागरिकता कस्तो छ कि यहाँको दल नै कस्तो छ कि यहाँको विकासै छैन कि भन्छ।
है
अनि यहाँ कस्तो ठाउँ हो, विगत पनि होइन सर, धरान 4 भनेर भनिरहेको छ।
है, पारिपट्टि हेर्दा धरान सहर, विजयपुर डाँडा होइन, गाडी कुदिरहेछ, त्यहाँ सेवा सुविधा छ, तर यतातिर धरानै हो तर छैन।
हजुर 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 सर, हो हजुर हजुर सर। तर यता छैन के भएको त सर, अनि अचम्म हामी लाग्छ। तर अहिले चाहिँ यतिमा चाहिँ एकदम हामी खुसी छौँ सर। यो यसरी यहाँ तुवालोले ढाकिरहेको उहाँलाई हटाउँदा चाहिँ खुसी लागेको छु।
धनबहादुर राईले बनाइदिनु भयो है। तपाईँलाई सुरुमा धनबहादुर राईले चाहिँ श्रमदान र दाताबाट बन्ने भयो पुल भनेर बनाउने भन्दाखेरि पत्याउनु भएको थियो?
अनि हामी त पत्याउँथ्यौँ अब त्यस्तो अन्धकारमा बसिरहेकोलाई सर, अनि आँखा देखाउँदा त
त्यो होइन होइन, यसरी यत्रो पैसा जुट्छ भन्ने लागेको थियो?
लागेको थिएन नि। उहाँले चाहिँ धेरै उहाँको मुखमा थियो, अनि के अरे मायालु प्रेम थियो। उहाँले चाहिँ मायाले यत्रै मागिदियो, खोसिदियो, देखाइदियो, उज्यालो उसले गराइदियो, अनि खुसी भयो उसले। एकमा दुई, दुईमा तिन गर्दै अनि धेरै यहाँ भइरहेछ, अनि खुसी छौँ कि हामी चाहिँ अझै पनि पहल गरेर।
हजुर, भने यस्तो यस्तो नेता हुनुपर्छ होइन
हो, यस्तै नै हामीले छान्नुपर्ने जनताले, यस्तै नै हामी व्यक्ति अब छान्ने 84मा त झन्
है। अब छान्नुहुन्छ त?
घन्टीलाई मात्रै छान्छ, के गर्नु, घन्टीलाई मात्रै छान्छ।
अब राम्रो घन्टीमा मैले छानिनँ, म त खास गरी माटोमा नै हालिदिएको।
हजुर
माटैको शरीर हो, माटैमा बसिन्छ, माटैमा हारिन्छ।
है,
अहिले त तारामा हाल्नु भन्थ्यो, तारामा म हालिनँ। अब तारा भने मेरो पालो घन्टी त अब त्यो देखेको
बजाउनु भएन घन्टी पनि।
अलिक धनी पार्टी हो त्यो, गरिब थियो माटो, त्यसैमा ठोकिदिएको दुइटै, अनि डाइरेक्ट ठोकिदिएको।
ल खास त त्यो भएर पो यस्तो बन्यो कि यहाँ
बन्यो होइन, अब बनोस् नै सोचेको सर।
सकियो पो अब
अब सकोस् अझै पनि होस्।
है।
अनि अस्ति नै हाम्रो धनबहादुर सरलाई त मैले हाम्रो माटोको चाहिँ नि पियो भनेर भनिरहेको छु, उसँग जोड्नु भयो, अनि उहाँ पुगेर त्यसम्म गर्नु।
हजुर
अब 84मा अझै हाल्ने उसैलाई, राम्रो काम होस्, बनाउने अझै फालिदिनु फालिदिनु फालिदिनु, म उचालिहाल्छु,
है, ल 84मा मेयर बनाउने। निकै ठुलो ठुलो ढुङ्गा आयो है यता
म उचालिहाल्थेँ। अनि राम्रो छ सर अहिले चाहिँ एकदम।
तर स्थानीय मान्छे आउनु
जस्तो अन्धकारमा थियो हाम्रो धनबहादुरले चाहिँ उज्यालो गर्दा हामी खुसी छौँ।
है।
मेरो आफ्ना धनबहादुर त आफ्नै मामाको छोरा राम्रो पनि हो।
हजुर
अहिले अब सूर्यमा थियो अध्यक्ष, अनि हाम्रो हर्का सरसँग जोडिनु गयो, आज उसले राम्रो गर्दैछ, आज गर्दै पनि जाओस् र उहाँको बोली अझै मिठो होस् जनतालाई, व्यक्तिहरूलाई, दलहरूलाई पनि, अनि
राम्रो भयो। बोली खरो होस्, काम पनि दह्रो होस् होइन।
हो सबै कुरा राम्रो होस्, अनि त्यही नै राम्रो हामीले चाहिँ मान्छौँ।
हस् हस्, धन्यवाद।
हस् त सर।
यतिखेर हाम्रो दाजु हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो प्रेम राई हो, मेरो यहीँ हो जुवाने टाढमा।
तपाईँको घर चाहिँ जुवानेटार।
हजुर यहीँ हो।
यो पीडै पीडा भएको ठाउँ जुवानेटार बर्खामा नि कतिपटक तपाईँलाई खोलाले बगायो दाजु यहाँ?
हजुर हजुर। हामी त अब यो खोला त अब छोरो मान्छे ठुल्ठुलो त अब कति बगाइन्छ बगाउँछ होइन, तर सबैभन्दा जोखिम बच्चा
अनि बगेर कसरी निस्किनुहुन्छ भने
अब यस्तो हो। अब यहाँ अब ढुङ्गा सुङ्गा अब सबैभन्दा मेन चाहिँ ढुङ्गै झार्छ र बगाउने मान्छेलाई।
ढुङ्गा सुङ्गा नङ्ग्र्याउँदै?
है।
यही ढुङ्गा झार्छ र होइन।
त्यो ढुङ्गाले चाहिँ खत्तम बनाउँछ। अर्को कुरा, तपाईँले यसरी श्रमदान गरेर पुल बनाउँदै हुनुहुन्छ, अध्यक्ष फुक्लुकै ढल्नुभयो है, देख्नुभयो
सबैभन्दा खुट्टा। हजुर हजुर देखेको यहीँ ढल्नु भयो। अब म त यही जालीमा अब थिएँ।
के भएको रहेछ खासमा, यहाँ कसरी ढल्नुभयो अलिकति भनिदिनुहोस् न।
अब उहाँको अब त्यही तोलाइन अब बिहानदेखि खटाइ छ, यस्तै खटाइ छ, धेरै दिन खटिसक्नु पनि भएको छ, अब लगातारै हुनुहुन्छ यहाँ अब आएपछि होइन।
हजुर
यो कुनै दिन छुटाउनै भएको छैन होइन। अब खटाइ पनि धेरै, त्यही पनि अब घाम पनि छन् होइन, अब प्रेसर पनि छ, अब सकिएला कि नसकिएला भन्ने पनि एउटा तराई हुन्छ होइन।
हजुर, छक्क पर्नुभयो तपाईँ है?
अनि त्यहाँबाट म त यहीँ थिएँ। अब त्यहाँ पुग्नुकै ढल्नुपर्छ, अनि ढले ढले भन्छ, म त अब यसो उ गरेँ होला, अब रेला पनि गरिराखिने हुन्छ होइन, सबैजना अब गाउँकै हो। त्यहाँदेखि ढलेछ पानी खनाइदिनु न भयो भने यसो म त जालीमा थिएँ कि, अनि म हामी सिधै काम गरिराख्नु भएको थियो क्या पहिला।
ए हजुर
अनि त्यसरी भनिनँ, अनि यसो राम्रो हेर्दा त होइन छ। अनि त्यहाँबाट टेम्पोहरू बोलाएर फेरि उहाँहरूलाई पुऱ्याइदिएको हो। अब प्रेसर पनि होला अलिकति लो, अनि अब लोले पनि ढल्छ नि मान्छे फेरि। अब त्यही हो, घाम पनि काम पनि दुनियाँ दिवानाले हो, हरेक भन्छन् होला, अब आलोचना पनि गर्लान् होइन।
है, यति साह्रो ज्यान दिएर काममा लाग्नु भएको छ है निवर्तमान अध्यक्षज्यू।
हजुर, अब अहिले उहाँले राम्रै गर्नुभएको छ, किनभने अब यो अहिले पहिला पनि अब दिन्छु दिन्छु भने दिएन होइन, धेरैजनालाई भनियो अब दिएन, अब के गर्ने। अब अहिले चाहिँ उहाँले यसो गर्नुभयो, सबैजनाले सरसहयोग गर्नुभयो, देश विदेश स्वदेशमा हुने सबैजनाले होइन। अब त्यही त अब सबै आइराख्नु भएको छ, 11 12 16 15 होइन, सबैतिर गइराख्नु भएको छ। यहाँ श्रमदाताहरू आर्थिक सहयोग गरिराख्नु भएको छ त्यत्तिकै होइन, भौतिक पनि गरिराख्नु भएको छ। उहाँहरूले अब पूर्वाधार त गरिराख्नु भएको छ होइन। सबैले गर्दा अब सकिनु सकिनु लागे, अब चाहिँ अब अलिकति छ अझै पनि धेरै, अब अझै लाग्छ होला जालीलाई कन्टिन्यू यतिजना मान्छे भयो भने यो मासतिर नै 5 दिन जति लाग्छ लाग्ला भन्छु। अनि यहाँ पनि अलिकति होला। अनि अब यो पनि बाटो खोल्ने कुरो चाहिँ भइरहेको छ होइन। यहाँ फाल्टो पनि यहाँ अलिकति माग गरेको छौँ अस्ति मैले पोहोरदेखि भन्दा भन्दा अलिकति यहाँ हालिदिनु भएको छ बजेट। अब यो लगातारै अब सुरु हुन्छ, अनि यसले पनि धेरै सपोर्ट गर्छ भन्ने आशा छ।
हजुर हजुर, भनेपछि पछिल्लो समय तपाईँहरू यो पुल बन्यो अत्यन्त खुसी हुनुहुन्छ होइन?
अनि खुसी छौँ हामी त, धेरै खुसी छौँ।
अनि अध्यक्षज्यू, निवर्तमान अध्यक्ष पुक्लुकै ढल्दा तर्सिनु भयो होइन?
हजुर,
अब सकिँदैछ होइन? के भन्नुहुन्छ, स्थानीय सरकारले त सहयोग गरेन तपाईँहरूलाई पटक्कै।
अब खै यस्तो एउटा कुरा हाम्रो
ल नगरपालिकाले यसो हेर्नु पर्थ्यो, एउटा जेसिबी मात्रै दिएको भए पनि कत्रो राहत हुन्थ्यो।
नगरपालिकाले जेसिबी अथवा टिप्पर मात्रै दिएको भए पनि धेरै सहयोग हुने के उहाँलाई होइन। आर्थिक सहयोगकै नगरे तापनि त्यति मात्रै गरिदिएको भए पनि हुन्थ्यो होइन। त्यहाँ त अब थियो नि त, अब ल मसित अहिले तेल हाल्ने पैसा छैन, अब सबैजनाले जुटिराख्नु भएको छ, ल तेल हाल्नु चलाउनु भनेको लगभग।
अस्ति हामीले जेसिबी खोज्दा जेसिबीको ड्राइभर भेटेन, जेसिबी भेट्यो, नगरको दिएको भए त तेल हालेर ल्याइन्थ्यो अथवा के गर्ने थियो नि त होइन?
हजुर, तेल हालेर पनि ल्याउँथेँ। हजुर हजुर, त्यो हुन्थ्यो नि त, धेरै सहयोग हुन्थ्यो नि। अब भाडा नदिएर तेल हालेपछि त होइन कतिको कति हो नि। अब जेसिबी त छन् नि दुई दुईवटा होइन नगरमा, अब दिएन, टिप्पर छ, ट्र्याक्टर छन्।
टिप्पर त दुईवटा छ, ट्र्याक्टर छन्,
अब पहिलाको मेयर हुँदा न जेसिबी थियो, न टिप्पर थियो, न रोलर थियो, न ट्र्याक्टरै थियो, केही थिएन।
यस्तै त हो रहेछ
एउटा सानो काम गर्नु पऱ्यो भने इटहरी धाउनु पर्थ्यो।
है,
इटहरी धाउनु, इटहरीमा पहिला अब 10-15 दिन अगाडि गएर धाउनु पर्थ्यो, त्यहाँ भन्नु पर्थ्यो। र त्योभन्दा त अहिले त कता कता छ नि, तर पनि सहयोग चाहिँ गरेन।
तर पनि सहयोग गरेन
अब हुन त अब के छ, आफ्नो आफ्नो सबैको विचार हुन्छ होइन। अब आज दिनु मन नभए पनि अब टाइम नमिलेको हो कि भए मनै नभएको हो कि, जेसिबी चाहिँ पठाउनु पर्ने कि वास्तविकतामा उहाँले अब यसो हाम्रो मनसाय अनुसार चाहिँ त्यति चाहिँ गर्नुपर्ने हो कि उहाँले।
है।
ल के छ, ल यहाँबाट चाहिँ अब नगरबाट यस्तो भयो, अब अहिले हामीसित बजेट पनि कम छ, हामी बजेट दिँदैनौँ, ल यो जेसिबी मिसिनरी चिज चाहिँ चलाउनु, टिप्पर चलाउनु, ट्र्याक्टर चलाउनु भनेर यसो एक दिन दुई दिनै पठाइदिएको भने धेरै सहयोग हुन्थ्यो नि त। अब जेसिबी दुईवटा जेसिबीले दुई दिन मात्रै काम गर्यो भने थुप्रो गर्छन् नि।
हो
यहाँ त अब कति दिन भइसक्यो जेसिबी चलाएको होइन।
हजुर
अब यहाँ माथिबाट फाउन्डेसन खने, अब अझै माथि छ, यहाँ पुर्ने छ, अब अझै यहाँ पुर्नु लाग्यो, यहाँ अझै यहाँ ड्याम उठाउनु छ अझै।
है, हो
अब यहाँ त भरिसक्यो त मैले देखेको त जेसिबीको पनि त्यति सम्भव छैन अब, किनभने यहाँ यसलाई त एक्सकाभेटरै चाहिन्छ क्या ड्याम उठाउनुको लागि त।
हो हो
जस्तो यो जालीको ग्याप ग्यापमा त ड्याम उठाउनु पऱ्यो, नभए त फेरि त्यहाँबाट उता खोला घुम्छ।
है।
त्यो चाहिँ मैले देखिरहेको छु। अब के गर्नु हस् त।
हस् दाजु, धन्यवाद दाजु।
दर्शक महानुभाव, न नगरको सहयोग न त सरकारको सहयोग, आज यसरी काम भइरहेको छ र यहाँ स्थानीयवासीहरू निरन्तर श्रमदानमा जुटिरहनु भएको छ, निरन्तर निरन्तर उहाँहरू खटिरहनु भएको छ र खास गरेर चाहिँ धरानको मूल श्रमदानको टिमले पनि यसलाई त्यति साह्रो हेरेको देखिन्न, इग्नोर गरेको अवस्था देख्छु म चाहिँ। र धरान 4 का निवर्तमान वडा अध्यक्षज्यू काम गर्दा गर्दै हिजो ढल्नुभयो। यो अहिलेको यो पछिल्लो अवस्था र उहाँ अस्वस्थताका बावजुद पनि यहाँ आएर काममा खटिरहनु भएको छ। यो दृश्य तपाईँलाई मैले अहिले देखाइरहेको छु, हेर्नुहोस् त। यसरी थोरै श्रमदाताले काम गरेको छ। अलिकति केही श्रमदाता भइदिएको भए, अलिकति श्रमदाताहरू आइदिएको भए र अरू चाहिँ तपाईँको चाहिँ जुन श्रम संस्कृति पार्टीको टिम छ श्रमदान गर्ने, त्यो टिमले आह्वान गरिदिएको भए कति राम्रो हुने थियो। र अलिकति यो चाहिँ कस्तो अनौठो मलाई पनि अनुभव भयो। र यो वास्तवमै आज अध्यक्षज्यू बोल्ने मोडमा हुनुहुन्न, किनभने उहाँलाई निकै अस्वस्थताका बावजुद पनि काम गरिरहनु भएको छ, उहाँ नायिका हुँदैन अरे। काम गर्दा गर्दै अध्यक्ष पुक्लुक्कै ढलेको कुरा गरेँ र यतिखेर हाम्रो कुलदीप दाइ नै ढल्न आँट्नु भएको छ। दाइ नमस्कार।
नमस्कार। हुन्छ।
त्यही दार्चुलाको श्रमदानपछि आज खोलामा, धरानको दार्चुलामा।
धरानको दार्चुला भन्दाखेरि फरक पर्दैन यो चाहिँ, किनकि भूगोलको हिसाबले गर्दाखेरि पनि हो र असुविधा, साह्रै असुविधा हाम्रो धरान 4 चाहिँ साँच्चै।
तर दाइ यो चाहिँ किन चाहिँ नदेखेको के सरकारले के यो ठाउँको समस्यालाई?
खोइ किन देखेन त्यो भनेको एउटा इस्यु नबनाऊ म भन्छु, तर अब जे जस्तो आर्थिक दाताहरूले दिनुभएको छ होइन, हामीले सन्तुष्ट मान्नुपर्छ। जे जति छ भइराखेको छ है। हामीले भनेको अब आफ्नै बलबुतामा गर्नुपर्ने रहेछ भन्ने एउटा ठुलो ज्ञान चाहिँ भइराखेको छ, त्यो हो है। अब अहिले काबा मेयर हुनुहुन्छ, अहिलेको उपमेयर होइन, उहाँले कमसेकम जेसिबी नै दिनुभएको थियो भने पनि, ल तेल चाहिँ लगाऊ है भन्नुभएको थियो भने पनि धेरै राहत मिल्थ्यो होला कि है। अब ओडामा त के छ र, ओडामा त केही पनि छैन, त्यो चाहिँ मलाई पनि थाहा छ, किनकि म अस्ति पनि गएँ, मेरो यहाँ माथि यहीँ माथि मेरो गाउँ होइन, घर सारङ्गा, त्यहाँ त्यही 5-7वटा जाली, 10-12वटा होला हौ जाली माग्दाखेरि पनि अब पैसै छैन भन्नुहुन्छ है।
है घर भनौँ न।
अब के गर्ने,
यो आज तपाईँ श्रमदानमा आउनु भएको छ, असिन पसिन हुनुभएको छ, निवर्तमान अध्यक्ष चाहिँ पुक्लुक्कै ढल्ने गरी चाहिँ श्रमदान गरिरहनु भएको छ। धरानमा एउटा ठुलो श्रमदाताहरूको टिम छ, त्यो श्रमदाताहरूको टिम एकीकृत हुन नसक्नु है, विकेन्द्रित हुनुपर्छ भन्ने कुरा त हो, किनभने एकै दिनमा 20वटा वडामा श्रमदान हुनुपर्छ भन्ने कुरा हो होइन। तर पनि यो काम भनेको त अहिले कतिखेर खोला आएर बाढी आएर बगाउला भन्ने पनि छ नि त होइन। त्यसले गर्दा अलिकति यहाँ ध्यान दिनु पर्थ्यो कि पर्दैन थियो भन्ने लाग्छ तपाईँलाई?
म त यो विषयमा चाहिँ बोल्दिनँ है, तर सबै ठाउँमा काम भइराखेकै छ है, काम भइराखेको छ। अब मुख्य कुरो यहाँ धरानदेखि चाहिँ अहिले दार्चुला गएको कारणले गर्दाखेरि यहाँ अलिक कम देखिएको हो है।
हो हजुर
दार्चुला धेरैजना गएको छौँ नि त हामी, र अहिले पनि दार्चुलामै कतिजना साथीहरू छ होइन, त्यसले गर्दाखेरि पनि अलिक यहाँ कम देखिएको चाहिँ हो, तर काम चाहिँ भइराखेकै छ।
हजुर
यसलाई हामीले सन्तुष्ट मान्नुपर्छ र कसैसँग असन्तुष्ट पनि नराखौँ, किनकि यो अहिले भनेको विकेन्द्रीकरण छ। अब ज्येष्ठ नागरिक पार्कमा पनि भइराखेकै छ, हाम्रो बलियो बलियो छोरचेलीहरू है उहीँ हुनुहुन्छ, त्यो त छोरचेलीलाई जिम्मा लगाइसकेको छ पहिले नै होइन।
हो,
अब माथि चिन्डे डाँडामा पनि फाटाफुट्टा यताउति इन्जिनियरहरूसँग के चाहिँ कुजाइ त्यो साफसफाइ गर्ने आदि इत्यादि भइराखेकै छ है। अब म अर्को कुरो, दार्चुला हामी धरानेहरू धेरै छौँ, दार्चुलामा धेरै छ है, म पनि हिजो अस्ति आएको है। र त्यसले गर्दाखेरि यो अहिले चाहिँ बाँडफाँड भइराखेको छ क्या, बाँटिएको छ, त्यो भएर यो कम देखिएको, तर काम त भइराखेकै छ, जसले भए पनि काम गर्नै पर्छ होइन, त्यो गुनासोहरू नराखौँ।
त्यो भएर यहाँ कम भयो भन्नु खोज्नु
अब यो म आउँदैछु पर्सि, मैले गाउँमा भनेको छु होइन, पर्सि चाहिँ यहाँ सारङ्गा मेरो गाउँदेखि सबै घरै पछिको आउनुपर्छ है भनेको छु होइन, त्यहाँदेखि आह्वान गरेको छु उहाँहरूलाई अनुरोध पनि हो होइन, र सबै मिलेर गरौँ। अब यो बर्खा लाग्नु लाग्यो त्यो ठिकै हो, यसपालि चाहिँ झरी बादल धेरै देखिएर हो। अब यो खडेरी लाग्यो भनेदेखि फेरि है खडेरी लाग्नु सक्छ नि, सम्भव धेरै छ।
हो
अब किनकि खडेरीको मौसममा केही दिन पानी पर्नु भनेको अलग कुरो हो होइन, तर यहाँ मजाले हुन्छ सर, यो सकिसक्यो कि सम्झिनुहोस्, हामीले काम सुरु गर्नु मात्रै साह्रो हो।
है।
हाम्रो आर्थिक दाताहरू यति धेरै हुनुहुन्छ होइन, यति आशावादी पनि छौँ। अझै पनि मैले यसो बुझ्दाखेरि 12-15 लाख पुगेको छैन भन्ने होइन, त्यो टार्गेटमा छ र आर्थिक दाताहरूले दिनुहुन्छ भन्ने म धेरै आशावादी पनि छु।
15 लाख हजुर। भनेपछि दाइ अब दार्चुलाबाट आएर यहाँ श्रम गरिरहनु भएको छ होइन, वास्तवमै धरान 4 साह्रै उपेक्षित,
हजुर, साह्रै उपेक्षित
यहाँनिर कति बगे, एकजना बालिकाको मृत्यु भयो होइन, अनि अरू कति नानीहरूको झोला बग्यो, कति नानीको आमाहरूको लुगा बगेर नाङ्गै भए होइन, त्यो अवस्था छ यहाँ।
भयो छ। अब राम्रो हुन्छ, हेर्नुहोस्, हामीले आशा राखौँ यसलाई अझै अझै कति राम्रो बनिन्छ होइन।
कस्तो बन्यो त पुल चाहिँ दाइ तपाईँ अहिले?
दामी छ यो। म यहाँ माथिदेखि मर्निङ वक जाँदाखेरि यहाँ माथिदेखि हेर्थेँ होइन, पहिले 5-7 वर्ष अगाडि होला हौ यो बनेको है। त्यहाँ के बन्यो होला, म मर्निङ वक जाँदाखेरि हेर्थेँ, त्यता यताउति गर्दाखेरि त्यहाँ के काम गरेको पनि देखेको मैले।
8 वर्ष अगाडि।
त्यहाँदेखि यहाँसम्म यो डाँडासम्म आएर पनि हेरेँ क्या, त्यहाँदेखि पुल बनाएको रहेछ भनेर। तर त्यो चाहिँ यसो गरिस् भन्दा गरे मात्र थियो क्या, र पनि अब त्यसैको जगमा टेकेर अहिले यहाँ बनाइँदैछ। यो पनि ठुलो उपलब्धि हो होइन। अब धेरै अब एकैचोटि ठुलै हुन्छ भन्ने नसोचौँ, अब यहाँदेखि अर्को अझै राम्रो होला, राम्रो त्यो सोचौँ है।
हस्, ठिक छ दाइ, धन्यवाद दाइ।
हस् त हस्।
धन्यवाद छ हाम्रो एमटिभी अनलाइन टिभी युट्युब च्यानलका प्रोप्राइटर हाम्रो भैरव भान्जालाई। म यहाँ चाहिँ हामी चाहिँ यहाँ के कारण चाहिँ अलिकति उपस्थित भइरहेको छौँ भने यहाँ हाम्रो निवर्तमान वडा अध्यक्ष धरान 4 का धनबहादुर राई प्लस हाम्रो कान्छाराम राईहरूको उहाँको टिमको पहलमा चाहिँ यो एउटा फलामे पुल निर्माण भइरहेछ। यसमा हामी पहिलेदेखि नै हामीले आएको थियौँ र हामीले शिलान्यास पनि हाम्रै टिम चाहिँ गोर्खा चौतारी टिम प्लस हामी भुपू लाहुरेहरू, भुपू एक्सपेन्सनरहरू पनि आएको थियौँ। त्यसमा अहिले धमाधम द्रुत गतिमा काम भइरहेको छ र यो चाहिँ धरान 4, धरान 14 र धरान 13लाई जोड्ने यो यहाँको स्थानीयवासीको चाहिँ आफ्नो यो अति नै आवश्यकता, यहाँ आवत जावत गर्ने, खोलाले बाढी आउने अनि नानीहरूलाई स्कुल जाँदाखेरि समस्या पर्ने, त्यस कारणले गर्दा यो पहिला निवर्तमान मेयर हाम्रो तारा सुब्बाको पालामा यो केही बजेट छुट्याइएर सुरु भएको, तर त्यति बेला पुरा नभएर यो लथालिङ्ग अवस्थामा छोडिएको र अहिले हाम्रो निवर्तमान अध्यक्ष धरान 4 का धनबहादुर राईको पहलमा चाहिँ, उहाँको विशेष पहलमा चाहिँ यो पुल निर्माण हुन गइरहेछ र यहाँको जनताहरूलाई अति नै यहाँ चाहिँ यहाँको सब सुविधा चाहिँ हुन्छ र हामी जनता धरानको जनताको लागि पनि धेरै सुविधा हुन्छ। र यो बाढीले चाहिँ यता विशेष गरेर सानो सानो नानीहरूलाई चाहिँ स्कुल जानको लागि कुनै घाँस दाउरा वारिपारी गर्नको लागि यहाँ चाहिँ अति आवश्यकता र यहाँ आवत जावतमा चाहिँ नानीहरूको लागि चाहिँ बिजोक हुने, आमा बाउले यताबाट तार्ने उताबाट नानीहरूको किताबहरू बगाइदिने त्यस्तो के अवस्था हुनाले उहाँले चाहिँ अब उहाँको पहलमा चाहिँ धेरै अध्ययन गरेर चाहिँ उहाँले यो पुललाई निर्माण गर्न लाग्नु भएको छ र अरू अन्त देश विदेशबाट पनि यसको लागि सहयोग आइरहेको छ। यो हामीले हाम्रो जनताको लागि, हाम्रो विकासको लागि, हाम्रो स्थानीय जनताको लागि यो विकासको लागि हामीले चाहिँ यहाँ लागि पर्नुपर्छ अनि लागि परिरहेको छौँ। र म सम्पूर्ण हेरिरहनु भएको बाहिर देश विदेशबाट र स्थानीय जनताहरू हेरिराख्नु भएको छ भने यस पुलको लागि तपाईँहरूले पनि आर्थिक, नैतिक, भौतिकले सहयोग गरिदिनु होला र श्रमदानमा पनि आइदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र मैले पनि आज केही हाम्रो भुपू लाहुरेहरू भनौँ एक्स इन्डियन आर्मीका लाहुरेहरूबाट एक थुकी सुकी सय थुकी नदी, धेरै त होइन थोरै भए पनि यसो थपथाप हुन्छ र यो पुललाई बनाउनको लागि, यसको मेटेरियललाई थप्नको लागि र यो श्रमदाताहरूलाई केही खाजापानी भए पनि उहाँहरूलाई म अलिकति मैले रकम लिएर आएको छु र यो रकम चाहिँ म आज यहाँ हाम्रो कोषाध्यक्षलाई हस्तान्तरण गर्न गइरहेको छु। र यसमा मैले एउटा सानो पर्ची पनि लिएर राखेर लेखेको छु र कसले के कति दिनुभयो भन्ने कुरा म पढेर सुनाउन चाहन्छु। सर्वप्रथम त भुपू लाहुरे आर्थिक सहयोग धरान 4, 14 र 13 जोड्ने फलामे पुल, यसमा सहयोग गर्नुहुन्छ। अब मैले अघि भनिहालेँ धेरै त छैन, थोरै भए पनि यसो एक थुकी सुकी सय थुकी नदी र यसलाई थोरै थोरै भए पनि थप सहयोग पुग्छ भन्ने आधा हेतुले हामीले केही हाम्रो साथीभाइहरूसँग चाहिँ मैले आफ्नो आफ्नो धेरै त होइन, अरू पनि हामी पहल गर्थ्यौँ, त म बाहिर थिएँ, अहिले पनि गाउँ गएको थिएँ, त्यस कारणले अलिकति ढिलाइ भयो। र अब अरू पनि हामी यसमा पहल गर्नेछौँ। 16 नम्बरवाला बाटो पनि केही पहिला दार्चुलामा उठाएको पैसा छ, त्यो चाहिँ अब यतातिर दिने भन्ने कुरा आइरहेछ र त्यो हाम्रो 16 नम्बरको हाम्रो लक्ष्मी राईले पहल गरिराख्नु भएको छ। आज चाहिँ आउनु भ्याउनु भएन अलिकति, र म केही त्यसमा हेरबुझ बुझेर चाहिँ म फेरि पनि सहयोग गर्छु भन्नुभएको छ। र अहिले चाहिँ यो मैले ल्याएको रकमहरू चाहिँ कसले के कति सहयोग गर्नुभएको छ त्यो म वाचन गरेर सुनाउन चाहन्छु। धनबोल राई धरान 13 3000, पदम कुमार लिम्बू धरान 11 3050, हिरा श्याम राई धरान 11 2000, मदन कुमार राई धरान 16 2000, कुबीर सिंह राई धरान 13 2000, कर्ण गुरुङ धरान 10 2000 र धन कुमार राई धरान 13 2050 र देव कुमार राई धरान 13 2005, जम्मा 18,105 रुपियाँ लिएर मैले यहाँ आएछु। र यो चाहिँ म अब उहाँका कोषाध्यक्षलाई हस्तान्तरण गर्न गइरहेछु।
धन्यवाद।
त्यो लिस्ट सहित दिनु मामा, त्यो भरे हाम्रो। ल
हुन्छ, धन्यवाद।
यो पर्ची पनि छ हाम्रो, कसले कति सहयोग गर्नुभएको छ भन्ने।
हुन्छ, धन्यवाद। ल
र अब म यति भन्दै हाम्रो निवर्तमान वडा अध्यक्ष यहाँको चाहिँ पनि भनौँ जे नै होस्, उहाँको पहलमा चाहिँ सम्पूर्ण कुरा उहाँ नै हुनुहुन्छ।
हुन्छ, धन्यवाद। हजुर,
उहाँको पहलमा यति ठुलो पुल, यति ठुलो जनतालाई समाजसेवा, यति सो धर्मको काम भइरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँको टिम, उहाँको कार्य समितिलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँलाई पनि अब केही एक दुई शब्द राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै नमस्कार।
हुन्छ, धन्यवाद। यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। मामाहरूलाई अस्ति नै मेरो मामाले त पैसा ल्याउनु पर्ने भन्ने हुन्थ्यो, त्यतिखेर म चाहिँ फुटबल कार्यक्रममा नगई नहुने भएकोले 12 गते भन्दै हुन्थ्यो उहाँले, त्यतिखेर म समय मैले दिन सकिनँ, त्यसले गर्दा सरी त्यसको लागि चाहिँ मामालाई। आज तपाईँहरू समय मिलाएर आउनुभयो, धन्यवाद छ। अलिक म पनि अस्वस्थ भएकोले आज र मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो एक थुकी सुखी हामीले 10 रुपियाँ आह्वान गरेका छौँ। अब तपाईँहरूले चाहिँ 18,105 रुपियाँ ल्याइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद सम्पूर्ण टोली टिमलाई। अब ब्रिटिस, सिङ्गापुरे अनि युके सम्पूर्ण लाहुरे मामाहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद छ। अब हामी अन्तिम पनि चरणमा चाहिँ आइपुगेका छौँ, तर पनि बर्खा लाग्छ भन्ने टेन्सनले बढी हामी उ छौँ। आर्थिक स्थिति पनि राम्रै हामीले सोचेको जस्तो भन्दा अलिक धेरै नै उठिरहेको अवस्था छ। यहाँले त्यसमा पनि थैथप गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहेँ। Thank you very much यहाँहरूलाई।
दर्शक महानुभाव, भर्खरै हाम्रो कुलदीप चामलिङ दाजुसँग मैले कुराकानी गरेँ र उहाँ यहाँ श्रमदान गर्दै हुनुहुन्छ यतिखेर। र यो सँगै आज चाहिँ यो बिहानैको यो श्रम अभियानमा अध्यक्षज्यू श्रमदान गर्दा गर्दै ढलेको कुरा मैले यहाँलाई जानकारी गराएँ। यिनै विषय र प्रसङ्ग राख्दै निरन्तर यो श्रमदानमा अब केही अपुग रकम 15 लाख समथिङ अपुग छ भन्ने खालका कुराहरू आइरहेका छन्। यसमा पनि सम्पूर्ण तपाईँ दाताहरू पक्कै पनि जुट्नै हुन्छ भन्ने लागेको छ। यिनै विषय र प्रसङ्ग राख्दै धरानको यो दार्चुला अथवा यो सेउतीको फलामे पुल यसरी निर्माण सम्पन्न हुँदैछ। यो भनिराख्दै बिदा हुन्छु। अरू भिडियो लिएर आउने बाचाका साथ। हवस् त, नमस्कार, जय धरान।